विश्वभरि फैलिरहेको कोरोना भाइरसको संक्रमण रोक्न भारतमा जनता कर्फयू लागू गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले जनता कर्फ्यूको सुरुवात गर्न सबै नागरिकलाई अपिल गरेका हुन्।
इस वैश्विक महामारी को रोकने के लिए एक नागरिक के नाते अपने कर्तव्य का पालन करें। केंद्र सरकार, राज्य सरकारों के दिशा निर्देशों का पूरी तरह से पालन। आज हमें ये संकल्प लेना होगा, हम स्वयं संक्रमित होने से बचेंगे और दूसरों को भी संक्रमित होने से बचाएंगे। मेरा सभी देशवासी ये आग्रह है, आने वाले कुछ सप्ताह तक जब बहुत जरूरी तभी अपने घर से बाहर निकलें।
र जनता कर्फयू सुरु भएसँगै भारतको जनजीवन एक किसिमबाट ठप्प जस्तै भएको छ। व्यापार, व्यवसाय, कल कारखाना, उद्योग धन्दा सबै क्षेत्र ठप्प छन्। सवारी साधनदेखि लिएर ससाना व्यापार व्यवसाय, सडक व्यापार सबै ठप्प हुँदा मानिसहरूको जनजीवन एक किसिमबाट प्रभावित पनि भएको देख्न सकिन्छ। भारतका मुख्य सहरहरू बन्द छन् र राजधानी न्यू दिल्ली समेत बन्द रहेको छ र अन्य राज्यहरू सिक्किम, बङ्गाल लगायतका धेरै जसो राज्यहरू जनता कर्फ्यूको मारमा परेका छन्। त्यसो त जनताहरू स्वतःस्फूर्त रूपमा पनि कोरोना भाइरसको सङ्क्रमणबाट बच्नको लागि, जोगिनको लागि जनता कर्फ्यूलाई साथ दिइरहेका छन्। जे जस्तो भए पनि विश्वमा फैलिरहेको कोरोना भाइरसलाई निस्तेज पार्न, परास्त पार्न विश्व एकजुट हुनुपर्ने बेला भएको छ र यो नै सबैको कल्याणको विषय हुन सक्ने ठहराइएको पनि छ।
आज त्यो पानी उयो गरेर त्यो।
कोरोना भाइरसको सङ्क्रमण रोक्ने उद्देश्यले भारतमा जनता कर्फयू लगाइएको छ र यहाँ यो समाचार तयार पार्दासम्म संक्रमितहरूको संख्या बढेर 341 पुगेको बताइएको छ। एक मेडिकल रिसर्च एसोसिएसनले दिएको जानकारी अनुसार भारतको मेडिकल रिसर्च एसोसिएसनले दिएको जानकारी अनुसार आइतबार मुम्बईमा 6 जना र पुणेमा 4 जना गरी महाराष्ट्र राज्यमा थप 10 जनाको नयाँ संक्रमित फेला परेको बताइएको छ। महाराष्ट्रको स्वास्थ्य विभागका अनुसार त्यहाँ 47 जनामा संक्रमण भेटिएको छ र 1 जनाको मृत्यु भएको छ। आधिकारिक तथ्याङ्क अनुसार भारतमा अहिलेसम्म 6 जनाको मृत्यु भएको छ। नेपालको सिमाना जोडेको बिहार राज्यमा पनि 2 जना नयाँ संक्रमित फेला परेको र 1 जनाको मृत्यु भएको बताइएको छ। राजधानी पटनाको एम्स अस्पतालमा ती व्यक्तिको मृत्यु भएको जनाइएको छ। कोरोना भाइरसबाट पूर्व गोर्खा सैनिकको मृत्यु भएपछि परिवार आइसोलेसनमा भन्ने समाचार पनि आएको छ। भारतमा 14 घन्टे जनता कर्फयू राष्ट्रिय क्षमताको परीक्षण भनी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आह्वानमा केन्द्रदेखि लिएर राज्य स्तरमा जनता कर्फ्यू अर्थात् सबै किसिमका गतिविधिलाई विश्राम दिने कोसिस भइरहेको छ। प्रधानमन्त्री मोदीले भाइरस संक्रमणको बढ्दो अवस्थालाई ध्यानमा राख्दै आइतबार सबैजनालाई घरमै रहन अपिल गरेका थिए। भारतको बिहार प्रान्तमा कोरोना भाइरसको संक्रमणका कारण एकजनाको मृत्यु भएको यसअघि नै समाचार आइसकेको छ। बिहारको राजधानी सहर पटनामा रहेको एम्स अस्पतालमा कतारबाट फर्केका सैफ अली नाम गरेका 38 वर्षीय पुरुषको ज्यान गएबाट यो भाइरस अब पुरुषहरू विशेष गरी युवाहरूमा पनि प्रवेश गरेको हो कि भन्ने आकलन गर्न सकिन्छ र यो चिन्ताको विषय पनि रहेको औँलाइएको छ। त्यसो त ती 38 वर्षीय पुरुष दुवै मृगौला काम नलाग्ने भएर उपचार गरिरहेका थिए र उनमा कोरोना भाइरसको संक्रमण रहेको समेत पुष्टि भएको बताइएको छ। यससँगै भारतमा भाइरसबाट मर्नेको संख्या 6 पुगेको छ र बिहारका दोस्रो संक्रमितलाई पनि अहिले आइसोलेसन वार्डमा राखी उपचार भइरहेको छ। उनी भने स्कटल्यान्डबाट हालै भारत फर्केका थिए। आइतबार भन्दा पहिला बिहारमा कोरोना भाइरसको कुनै संक्रमण पाइएको थिएन। भारतमा शनिबार मात्र यो भाइरसका कारण 2 जनाले ज्यान गुमाएका थिए र अहिलेसम्म कोरोना भाइरसबाट ज्यान गुमाएका सबै मानिसमा मधुमेहको रोग पाइएको बताइएको छ, जसले गर्दा ती बिरामीहरूमा इम्युनिटी पावर कम भएका कारण कोरोना भाइरसले आक्रमण गरेको हुन सक्ने चिकित्सकहरूले दावी गरिरहेका छन्।
3044 Raxaul Howrah Express platform number 5 पर आ चुकी है। May I have your attention? सामने এসে গেছে। कृपया ध्यान दीजिए, 13044 Raxaul Howrah Express platform number 5 पर।
একটু করে নিয়ে নাও, নিয়ে হাতে ঘষে দাও।
তোমার স্টিয়ারিংটা ঘষো।
দেখি।
যাও যাও যাও, যাও একটু। ও চলে যাচ্ছে। হ্যাঁ, ওগুলো।